सर्वप्रथम त स्वागत छ कार्यक्रममा dharanecraze.com को यस युट्युब च्यानल मार्फत तपाईँहरूलाई हरेक एपिसोडमा स्थानीय तथा राष्ट्रिय स्तरका कलाकारहरूको बारेमा जानकारी दिने क्रममा आज हामी आइपुगेका छौँ राष्ट्रिय रूपमा ख्याति कमाइसकेका पूर्वका गायक एपी शेर्पा। र आज म उहाँसँग कुराकानी गर्नको लागि उहाँको आफ्नै निवासमा आइपुगेको छु। एपीजी, सर्वप्रथम स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब तपाईँको अनौपचारिक रूपमा 2 दशक अगाडिदेखि साङ्गीतिक यात्रामा लाग्नु भए तापनि औपचारिक रूपमा तपाईँले अब साङ्गीतिक यात्रा सुरु गर्नुभएको 14 वर्ष, लगभग 14 वर्ष भइसकेको छ होइन। अब यस दौरानमा अब जस्तो साङ्गीतिक यात्रा कस्तो रह्यो, सर्वप्रथम त यही दर्शकहरूलाई यसको बारेमा केही जानकारी गराइदिनुहुन्छ।
विगत लामो समय नै भनौँ होइन, यो क्षेत्रमा लागेको चाहिँ जब नेपाल टेलिभिजन 2051 सालमा एउटा स्वर एक साधन एक कार्यक्रमबाट चाहिँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेँ, मैले आफ्नो कला प्रस्तुत गरेँ र औपचारिक रूपमा आफ्नै एल्बम निकालेर चाहिँ 2058 सालमा सुन्दर सपना भन्ने एल्बम निकालेको थिएँ मैले। सुन्दर सपना चाहिँ एउटा मेरो आफ्नै सानैदेखि भएको सपना थियो। त्यो सपना पुरा गर्नलाई त्यो सुन्दर सपना बोकेर आएँ। गर्दै मेहनत गर्दै 66 सालमा मेहनत र दर्शकको र मेरो आफ्नो के छ त भनेर एउटा खबर पनि मैले 69 सालमा खबर पनि यहाँहरूमाझ पस्केको थिएँ। अनि अब यो अहिलेको दौरानसम्ममा म अहिले सङ्कल्प एल्बमको तयारी लगभग सिद्धिएको छ। यो भूकम्पले गर्दाखेरि अलिकति मैले अलिक पर सारेको छु यसको रिलिजको। त्यस कारणले गर्दा अहिले चाहिँ यस यति लामो समयसम्म जति पनि मैले साङ्गीतिक क्षेत्रमा प्रोग्राम गरेँ, देखाएँ, गाएँ, खुसी छु। किनकि एउटा पहिलाको एउटा आङखुर्बा शेर्पा चाहिँ अहिले एपी शेर्पा भएर परिचित भएको छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले अब भनिहाल्नुभयो होइन, आङखुर्बा शेर्पाबाट एपी शेर्पा अहिले हुनुभएको छ होइन। र एपी शेर्पा भनेपछि सायदै कमै होला नचिन्ने तपाईँलाई होइन, एउटा गायकको रूपमा होइन। र यो तपाईँको साङ्गीतिक यात्रा 20 वर्ष भनेको अब चान्चुने समय पनि होइन, समय अवधि पनि होइन होइन। यो अवधिमा होला तपाईँले अहिले अब नाम कमाउनु भएको छ होइन। थुप्रै अब बिचमा बाधा अडचनहरू अथवा तपाईँका दुःखका पलहरू पनि अवश्य नै आयो होला, यसको बारेमा पनि केही अनुभवहरू बताइदिनुहोस् न।
दुःख त यस्तो छ, अब सुरु सुरुमा सुरुकै कुरा गरौँ, 2058 सालमा हामीले गीतहरू रिलिज गर्दाखेरि अथवा रेकर्ड गर्नु जाँदाखेरि सङ्गीतकारहरूलाई भेट्नु जाँदा पनि होटलमा चिया खाने तरिकाले बोलाएर गर्नु पर्थ्यो। चिया खाँदा पनि यहाँ खर्च आफ्नै जान्थ्यो होइन। त्यतिखेरको समयमा झन्डै 4 लाखको हाराहारीमा मैले खर्च गरेर एउटा एल्बम निकालेको थिएँ। नयाँ पिँढीलाई जानु चाहिँ निकै गाह्रो थियो त्यतिखेर। अहिले त सजिलो छ, गीत पनि छानी छानी लिनु पाइन्छ अहिले। त्यतिखेर भनेको गीत उहाँले अब सिनियर भए चाहिँ जुन दिनुभएको थियो त्यही डरले भए पनि लिनुपर्ने भए, फेरि हामीले यो अलिक ठिक छैन दाइ भन्यो भने भए भरे के भन्छ कि त बाटो हुन्छ भन्ने एउटा डर हुन्थ्यो नि। अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ हामीले जुनै पनि गीतहरू छानेर अहिलेको नयाँ नयाँ पिँढीले पनि छानेर लिनु सक्छ। किनभने अहिलेको सङ्गीतकार जति नै चर्चित बिजी सङ्गीतकारले पनि दुई चारवटा गीत उहाँले सुनाउनुहुन्छ, ल यो यतिमा छानेर लैजाऊ भनेर। त्यो कारणले गर्दा अहिलेकोमा र पहिलेकोमा धेरै फरक थियो। अनि दुःखको कुरा भन्ने हो भने अब दुःख त तपाईँको के हुन्छ भने हामीले एउटा गीतलाई बनाउनलाई हामीले कति दुःख गरेको हुन्छौँ। एउटा गीतलाई छानेर होइन, त्यसलाई अब पैसा तिरेर किनेर ल्याएर रेकर्ड गरेर दुनियाँ भिडियो गर्दाखेरि धेरै खर्च पनि हुन्छ। तर अब जुन पहिलाको जस्तो रोयल्टीबाट आउने त्यो थियो, अहिले एकदमै कम छ। अहिले गीत सङ्गीत क्षेत्रमा लागेर केही कमाउँछु भन्ने चाहिँ एउटा आश नगरे हुन्छ। अब त्यो चाहिँ एउटा के कुनै गीतहरू चलेर धेरै विदेशमा धेरै स्टेज कन्सर्टहरू गऱ्यो भने मात्रै, गर्नु पायो भने मात्रै पैसा कमाइने हो। नेपालमा चाहिँ अहिले त्यस्तो दुःख लाग्दो कुरा चाहिँ के भएको छ भने एकदमै गीत सङ्गीतले चाहिँ न्याय नपाएको कि जस्तो लाग्छ मलाई। अर्को कुरा अहिले यो पाइरेसी कपी गर्ने भएकोले चाहिँ एकजनाले मोबाइलमा अब एउटा गीत पाइसक्यो भने त्यहाँदेखि मोबाइलमा सराइ सराइ गरेर हामीले चाहिँ त्यसको हाम्रो लगानी उठाउनै सकिँदैन कि। त्यो कारणले गर्दाखेरि पाइरेसी नगरिकन किनेर गीतलाई राम्रो राम्रो गीतलाई, अर्को कुरा मिडियामा पनि राम्रो गीतलाई मात्रै छानेर बजाइदियो, मेरै गीत राम्रो छैन भने बरु नबजाउनु, तपाईँको गीत राम्रो छैन भनिदिने कि। र त्यो कारणले सेलेक्टेड गरेर, सिलेक्सन गरेर चाहिँ सेलेक्टेड गीतहरू मात्रै मिडियाले पनि बजाइदिए।
अथवा अनि त्यसले न्याय पाउँथ्यो कि जस्तो लाग्छ। र पाइरेसी नगरे हामी कलाकारले केही हामीलाई पनि राहत मिल्थ्यो कि, जुन खर्च गरेको लगानी गर्थ्यौँ त्यो लगानी उठ्थ्यो कि भन्ने चाहिँ एउटा हामीलाई पनि आशा जाग्थ्यो। हेरौँ अझै पनि केही हुन्छ कि भन्ने आशा चाहिँ छ।
हजुर, तपाईँले भने जस्तै अब पहिलेको साङ्गीतिक क्षेत्रको कुरा गर्दाखेरि पहिलेको र अहिलेकोमा धेरै फरक अथवा धेरै भिन्नता अथवा धेरै परिवर्तनहरू भइसकेको छ, त्यो हामीले पनि महसुस गरेका छौँ होइन।
हजुर,
र तपाईँले जति बेला साङ्गीतिक क्षेत्रमा लाग्नुभयो त्यो बेलामा तपाईँको एउटा एल्बम निकालिसकेपछि जुन अडियो क्यासेट निकालेर पनि पैसा कमाउनेहरूले धेरै कमाए होइन। र अहिलेको परिस्थितिमा भन्नुपर्दा चाहिँ अब त्यो क्यासेट भन्दा पनि विभिन्न कन्सर्टहरूमा नेपाली कलाकारहरू भर परेको छ होइन।
हो, एकदमै।
अनि त्यति बेला पनि जस्तो कन्सर्टहरू त हुन्थ्यो होइन, तर पनि कलाकारहरूको चाहिँ एउटा गायकहरूको चाहिँ त्यही अडियो क्यासेट बिक्रीमा नै आफ्नो जीविकोपार्जन गर्ने धेरै नै भर परेका थिए कलाकारहरू होइन।
हजुर।
र त्यो बेलामा पनि जस्तो अहिले तपाईँले भने जस्तै अब कतिपय कलाकारहरूले ठाउँ नपाइरहेको अवस्था छ होइन। र त्यो बेलामा पनि जुन अडियो कम्पनीहरू हुन्छ नि, म्युजिक कम्पनीहरूले चाहिँ तपाईँको कलाकारहरूलाई अब शोषण गरेको पाइएको थियो।
हजुर।
अब तपाईँलाई चाहिँ त्यस्तो अनुभव भयो कि भएन? मैले भन्नु खोजेको तपाईँ चाहिँ त्यो जस्तो त्यो उसमा पर्नुभयो कि भएन?
मेरो पहिलो एल्बम नै अब मनोकामना म्युजिक सेन्टरबाट रिलिज गरेको, उहाँले डुबाइदिनु भयो होइन। यो त अब अहिले उहाँहरू त अमेरिका पुग्नु भएर कम्पनी नै गरेर। त्यतिखेरको उसमा के थियो भने फेरि हामीले अडियो बनाएर 500वटा अडियो चाहिँ आफै गायकले किन्ने भनेर चाहिँ जति पनि अब 500वटा अडियो किन्यो। र मैले त त्यस पछाडि म फर्स्ट एल्बम निकालेर चाहिँ फेरि विदेश गएको कारणले गर्दाखेरि मैले 1000 नै बनाएको थिएँ होइन। अनि त्यो चाहिँ जति कम्पनीले मैले किनेँ त्यति मात्रै बनाए जस्तो लाग्यो मलाई, त्यहाँदेखि बनाइदिएन क्या। अब नयाँ कलाकारहरूलाई अहिले पनि हेलाइ गर्छन् होइन, अझै पनि अहिले पनि म्युजिक कम्पनीमा जानुहोस्, तपाईँले भिडियो कोसँग गर्नुभयो, अहिले चर्चित छ कि छैन त्यो मान्छे भिडियो डाइरेक्टर, अनि गीतहरू कोसँग लिनुभएको छ भनेपछि त नयाँ आउने मान्छेले नयाँ कला आफ्नो कम्पोजहरू जुन गरेर राखेको हुन्छ त्यो त आफूले प्रशंसा गर्नै पाएन कि। कसले गरेको छ? चर्चित सङ्गीतकार महेश खड्काले गरेछ, बसन्त सापकोटाले गरेको छ, ओके त्यो डन लिने भयो। अब चर्चित डाइरेक्टरले डाइरेक्सन गरेको छ, लिने भयो कम्पनीले, किनभने उसलाई फाइदा हुने भयो। नभए चाहिँ नयाँ भए चाहिँ नलिने। अब नयाँ डाइरेक्सनको पनि नयाँ क्रिएसन आउँछ, उसले पनि डाइरेक्सन राम्रो गर्छ भन्ने यो पसेको छैन कि अझै पनि उहाँ। यो चाहिँ एउटा त्यही भएर नि अहिले चाहिँ विभिन्न गायक कलाकारहरूले भर्सक चाहिँ आफ्नै नाममा कम्पनी खोलेर अहिले रिलिज गरिरहेछ। र किनभने अब आखिरमा पाइरेसी भइहाल्छ र बरु आफ्नो लगानी चाहिँ आफ्नै कम्पनीबाट खोल्ने, यसो साथीभाइ चिनेकोलाई बेच्ने अनि विदेशमा पठाउने भन्ने। म जस्तै मेरो एल्बम निकाल्दै म मोस्टली विदेश पठाउँछु। मेरो चाहिँ अलिकति विदेशमा रिलेसन ज्यादा भएकोले गर्दाखेरि 50-50वटा मात्रै पठाएँ भने मैले मेरो लगानी उठाउन सक्छु। त्यो कारणले गर्दाखेरि चाहिँ यो साङ्गीतिक क्षेत्रमा जुन यो म्युजिक कम्पनीहरू खोलिएको थियो, त्यो मेरो विचारमा चाहिँ म्युजिक कम्पनी खोलिनु भनेर चाहिँ त्यो कलालाई ल्याएर चाहिँ उनीहरूले भनौँ न समाजमा आफ्नो जुन ट्यालेन्ट थियो त्यो ट्यालेन्टलाई चाहिँ उभ्याउने हो जस्तो लाग्छ। तर यसलाई चाहिँ सम्पूर्ण बिजनेसको रूपमा लिएको थियो कि त्यो कारणले पनि अलिकति यो अहिले कम्पनीहरू म्युजिक कम्पनीहरू सक्सेस नभएको जस्तो लाग्छ।
भनेपछि जेनतेन तपाईँले त अब सङ्गीत क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन साथसाथै परिवारसँग खुसीका साथ जीवन बिताइराख्नु भएको छ होइन। तपाईँ अब सङ्गीत क्षेत्रमा अब लाग्ने नयाँ पिँढीहरू हुनुहुन्छ नि, उहाँहरूलाई अब जस्तो सङ्गीत क्षेत्रमा नै चाहिँ जीविकोपार्जन गर्न सकिन्छ भन्ने के भन्न चाहनुहुन्छ? सकिन्छ या सकिँदैन?
त्यो चाहिँ एउटा आफ्नो भाग्य जस्तो पनि लाग्छ है। किनभने जस्तै एपी शेर्पा एउटा शेर्पा कलाकारमा हामी शेर्पा कलाकारहरू एकदमै अलिक कम छौँ, औँलामा गनिँदा पनि पुग्दैन। त्यो कारणले पनि एउटा लक्की धेरै कन्सर्टहरू पाउँछु म। पूर्वाञ्चलमा यहाँलाई थाहै छ, पूर्वाञ्चलमा प्रायःको कन्सर्टहरू छुट्दैन एपी शेर्पाले, बरु थोरै 50% डिस्काउन्टमा भए पनि एपी शेर्पाले यहीँबाट र एपी शेर्पालाई चलाउनु फाइदा पनि भयो। त्यो कारणले चाहिँ म चाहिँ अलिकति लक्की जस्तो पनि मान्छु। र जस्तै मैले पुरै कलाकारकै क्षेत्रमा लागेर चाहिँ जीविकोपार्जन पुरै फ्यामिली चाहिँ पाल्न सकेको छैन होइन। यो चाहिँ एउटा सानैदेखि मेरो एउटा सुन्दर सपना भनेको थिएँ मैले अघि नै, सपना पुरा गर्नु आएको, तर म अहिले यसमै रमाइरहेको छु, म आफू सेटिस्फाई छु होइन। फ्यामिली पाल्ने भनेको त एउटा साइड बिजनेस पनि गरिएको छ, तर जुन मेन भनेको यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि आफू सेटिस्फाई हुनु पऱ्यो, त्यो चाहिँ म सेटिस्फाई पुरा छु। र नयाँ आउने मान्छेलाई यही भन्न चाहन्छु कि आफू सेटिस्फाई हुन आउनुहुन्छ भने ठिक छ, पैसा भनेको चाहिँ यो क्षेत्रमा आउनु पनि सक्छ नआउनु पनि सक्छ। एउटा नेपाली गीत सङ्गीत भनेको अहिले चाहिँ केसम्म भइसक्यो, जुवा खेले जस्तै भइसक्यो। लगानी गऱ्यो, राम्रो भिडियो बनाउनुलाई राम्रै खर्च गर्नुपर्छ, अनि ठ्याक्कै बनायो, मिडियाले बजाएर क्याच ठ्याक्कै ऊ भइहाल्यो नि, दर्शकले मन पराइहाल्यो नि, रातरात हिट भयो, त्यहाँदेखि देश विदेशमा कन्सर्टमा जानु पाएर कमाउनु अब आर्जन भयो होइन, नत्र गयो जुवामा हारे जस्तो। म चाहिँ त्यसरी चाहिँ नयाँ आउनेहरूलाई अलिकति सोच विचार गरेर होइन, मतलब जुन पहिला पहिलाको उसमा थियो जग्गै बेचेर भए पनि अलिकति सुनै बेचेर भए पनि कलाकारमा आउनेसम्म भएको थियो होइन, त्यो खालको तरिका चाहिँ नआउनुहोस्। अहिले अलिक धरापमै छ नेपाली गीत सङ्गीत, त्यो कारणले गर्दाखेरि जो ट्यालेन्ट आफ्नो ट्यालेन्ट देखाउन आउनुहुन्छ उहाँहरूको लागि चाहिँ मोस्ट welcome होइन, र आफू सेटिस्फाई भएर आउनु पऱ्यो, नत्र चाहिँ यही क्षेत्रमा चाहिँ पुरै पैसा आर्जन गर्नु सक्नुहुन्छ, जीविकोपार्जन गर्नु सक्नुहुन्छ भन्ने चाहिँ म ग्यारेन्टी दिन चाहिँ सक्दिनँ।
हजुर, अब साङ्गीतिक क्षेत्रमा लागिसकेपछि सबै कलाकारहरू काठमाडौँ केन्द्रित रहन्छन् होइन, र काठमाडौँमा बसेर आफ्नो साङ्गीतिक करियरहरू धेरैजनाले सुरु गरेका छन् र पूर्वका धेरै कलाकारहरू काठमाडौँ नै बसोबास गर्छन् होइन। तपाईँ चाहिँ अब आफ्नो कर्मथलो अथवा यस धरानलाई होइन, धरानलाई छोड्नु भएको छैन र पनि चर्चामै हुनुहुन्छ होइन। तपाईँलाई कहिलेकाहीँ लाग्दैन कि म काठमाडौँ गएर बसेँ भने अझै चर्चामा आउँछु भनेर त्यस्तो लाग्दैन तपाईँलाई?
काठमाडौँ गएर बस्नु भनेको चाहिँ अब एउटा म चाहिँ के कसरी लिन्छु भने मेरो आफ्नो हेराइमा चाहिँ आखिरमा गीत सङ्गीतमै काम गर्ने हो, जहाँ बसेर गर्दा पनि आखिरमा अधिराज्यभरिमा एउटा त्यहाँ होइन, यो अहिले भनौँ न सवारी साधनको यो बाटोको छँदैछ। यो अहिले काठमाडौँ जानु पऱ्यो भने मैले रेकर्ड गर्ने भने मेरो सबै रेकर्डिङ काठमाडौँमै हो, मैले धरानमा त गरेको छैन। किनभने हाम्रो पूर्वमा अलिकति समस्या चाहिँ के छ भने सबै बाजा गाजा अघि तपाईँले भन्नुभएको जस्तै बाजा बजाउने पनि गिटार बजाउने अलिकति चल्नु थालेपछि काठमाडौँ जाने, बाँसुरी बजाउने भने उतै जाने भनेर चाहिँ यहाँ चाहिँ अलिकति हाम्रो त्यो चाहिँ कमजोरी भएकोले गर्दाखेरि गीतहरू काठमाडौँ रेकर्ड गर्नु परेको हो। नत्र चाहिँ तपाईँको यहाँ पनि पूर्वाञ्चलमा पनि राम्रो राम्रो च्यानलको मेसिनहरू ल्याएर राख्नु भएको छ, राम्रै रेकर्डिस्टहरू र सङ्गीतमा ज्ञान भएको मान्छेहरू पनि यहाँ स्टुडियो खोलेर बस्नु भएको छ, हामीले यहीँ गर्दा पनि हुन्छन्। अनि मेरो उसमा चाहिँ मैले यहीँबाट सबै अधिराज्यभरिको कार्यक्रम पनि भ्याइरहेको छु। बस मलाई नोक्सान के छ भन्दाखेरि चाहिँ यो कलेक्सन गीतहरूमा जुन कलेक्सन एल्बमहरू गर्नुहुन्छ यस्तोमा चाहिँ गीत गाउनु बोलाउँदाखेरि म पुग्नु सक्दिनँ, त्यो चाहिँ अलिकति घाटा हो। तर म चाहिँ के भन्छु भने कलेक्सन एल्बम पनि अर्काको धेरै गीत धेरै गाएर होइन, थोरै गाएर तर राम्रो गाएर आफ्नो नाम चलाउनु चाहिँ राम्रो हो जस्तो लाग्छ। र अर्को कुरा मैले अघि पनि भने, म आफै सेटिस्फाई छु, म यहीँबाट धाएर मेरो आफ्नो गीत जुन गीत सङ्गीतको एउटा लाइन छ त्यसलाई मैले छोडेको छुइनँ। अब मैले भनेको छु अब आउने सङ्कल्प मेरो आउँदैछ सङ्कल्प, त्यो सङ्कल्प भनेको अब सङ्गीतमै लाग्ने मेरो सङ्कल्प हो। त्यो मैले सक्दो जति जे गर्नु सक्छु सङ्गीतमै लागेर केही श्रोता दर्शकहरूलाई गर्छु। मैले योभन्दा अगाडि पनि मैले विमोचन पनि मैले पूर्वमै गरेको थिएँ फर्स्ट टाइम, त्योभन्दा अगाडि चाहिँ मैले काठमाडौँ गरेको थिएँ। र काठमाडौँमा लगेर विमोचन गर्नु र पूर्वमा गरेर गर्नु मलाई पूर्वमै फाइदा छ बरु। त्यो कारणले गर्दाखेरि पनि मिडियाको अब कुरा गर्नुहुन्छ भने त्यहाँ पनि धेरै छ, यहीँबाट बरु धेरै आउँछ पूर्वबाटै। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ म आफै चाहिँ यहीँ बसेर नै सेटिस्फाई भइरहेको छु, म एकदम खुसी छु। मैले गर्नुपर्ने काम गरिरहेको छु, दिनुपर्ने मैले गीत सङ्गीतहरू दिइरहेको छु। त्यो कारणले सबै कलाकारहरू चाहिँ काठमाडौँ गएर बस्नुपर्छ भन्ने पनि छैन। काठमाडौँमा गएर बस्नु भएकोले पनि त मैले जतिको गीत सङ्गीत पनि दिनुभएको छैन कतिले। त्यो कारणले गर्दा चाहिँ अब एउटा केन्द्र हो, राजधानी हो, त्यो कारणले राजधानी सबै पुग्छन् होइन, घुम्न पनि पुग्छन्। त्यस्तै त्यो भएर चाहिँ अब सबै त्यहीँ ठोक्किने भएकोले सायद सबै अरूहरू चाहिँ त्यहाँ जानुभएको होला कि जस्तो लाग्छ मलाई।
हजुर एपीजी, अब तपाईँको कुरा गर्दाखेरि तपाईँको नाम लिने बित्तिकै एउटा गीतको याद आउँछ, सम्झना नै आज भोलि, जुन गीत चाहिँ तपाईँको एकदमै मन परेको गीत, प्राय मन नपराउने, यो गीत मन नपराउने सायदै कम होला होइन।
हजुर,
यो गीतको बारेमा अलिकति थोरै केही भनिदिनुहोस् न।
यो गीत चाहिँ अब 2066 सालमा मेहनत एल्बममा समावेश भएको गीत र मेहनत एल्बममा मेहनत गर्दा गर्दा झन्डै 8 वर्षको अन्तरमा एउटा एल्बम निकालेको थिएँ मैले। तर यो गीत संजोगले मैले पाएँ अन्तिममा, यसको पनि एउटा मेरो भाग्य भन्नु पऱ्यो यसलाई। अब 7वटा गीत रेडी भइसकेपछि अन्तिममा मात्रै यो गीत पाएँ। अनि अन्तिममा यो गीत पनि कसरी पाएँ भने एउटा मेरो नसिब नै भनौँ होइन। यसको शब्दकार चाहिँ टिका चामलिङ, सङ्गीतकार खेमराज गुरुङ हुनुहुन्थ्यो। तर यो गीत चाहिँ खेमराज गुरुङकोमा बसिरहेको, तर जगदीश समलले चाहिँ जस एल्बममा राख्नलाई गीत सबै दिइसक्नु भएको रहेछ। तर संजोग कारणले जगदीशको जस एल्बम रेकर्ड गर्ने बेलामा, एल्बम निकाल्ने बेलामा जगदीश समलको त्यतिखेर खेमराज गुरुङ चाहिँ हङकङमा गएर बस्नु भएको रहेछ। त्यो भएर त्यो सङ्गीतकार नभएर उहाँले रेकर्ड नगर्नु भएको। तर रेकर्ड नगर्दाले गर्दा मलाई फाइदा भयो, त्यो गीत मैले पाएँ पछि। र जगदीशजीसँग नि मैले ल म गाउँछु सर भन्दाखेरि उहाँले ओके भन्नुभयो। अनि लास्टमा त्यही गीत नै। र मैले अर्को मेहनतबाट चाहिँ माथि माथि लेखमा भन्ने मैले भिडियो बनाउनु खोजिरहेको थिएँ। र सुरज सिंह ठकुरीले, हाम्रो सुरज सिंह ठकुरीले उहाँले भन्नुभयो कि अहिलेको उसमा चाहिँ यो गीत चल्छ, यो गीतलाई चाहिँ भिडियो बनाउनुहोस् भनेको कारणले ल अब तपाईँहरू त अब त्यत्रो अब मिडिया लाइनमा बस्नुभएको, कल कान्तिपुरमा अब त्यो त तपाईँको फ्यान छ, ल नि त हेरौँ नि त यही गीत ल तपाईँको चोइसमा भिडियो बनाउँ भनेर चाहिँ बनाइयो। त्यहाँदेखि कल कान्तिपुर र जुन इमेज च्यानलमा र नेपाल टेलिभिजनमा यति बज्यो कि तपाईँको यति बज्यो कि एपी शेर्पालाई यही गीतबाट चाहिँ जस चिनायो नेपालमा, देश विदेशमा।
हजुर, अब यत्रो लामो साङ्गीतिक यात्रामा होइन तपाईँले पाउनुभएको एचिभमेन्टहरू अथवा अवार्डहरू अथवा कुनै सम्मानहरूको बारेमा पनि केही भनिदिनुहोस् न, कस्तो कुन कुन सम्मानहरू पाउनुभएको छ?
एवार्डको बारेमा चाहिँ अहिलेसम्म मैले एवार्ड चाहिँ पाएको छुइनँ। सायद त्यो अहिलेसम्म त्यो काठमाडौँ नगएर होला कि न न्यु कमर्समा पनि एउटा एवार्ड पनि पाएको छैन होइन। न्यु कमर्समा त केही पाउनु पर्ने हो, तर होला त्यसको पनि केही नियमहरू होला, गएर फर्म भर्नु पर्ने के होला। म चाहिँ यहीँबाट स्ट्रगल गरेको कारणले गर्दाखेरि यहीँ नै यतै भइरहेको उसमा चाहिँ त्यो कारणले गर्दा चाहिँ उनीहरूले मलाई अब त्यो गरे होला, यसमा ठिकै छ। तर जस्तै 20 वर्षको अन्तरालमा मैले विभिन्न सङ्घ संस्थाबाट चाहिँ थुप्रै सम्मानहरू पाएको छु। झन्डै 20-21वटा जस्तै सम्मान छ यहाँ अहिले पनि यहाँ देख्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ यति खुसी लाग्छ कि जुन मेरो साङ्गीतिक करियरको एउटा मूल्याङ्कन गरेर मैले गीत सङ्गीतमा पुऱ्याएको, मैले त खासै गीत सङ्गीतमा केही पनि पुऱ्याएको छुइनँ, तर पनि एउटा गीत सङ्गीतमा पुऱ्याए बापत यो दिएको सम्मान यो सदाबार रहनेछ होइन। र उहाँले यो दिएको सम्मानलाई सदा मैले कदर गर्दै उहाँहरूलाई मैले भने अघि पनि अझै योभन्दा राम्रो राम्रो गीत सङ्गीतमा गीतहरू उहाँहरूलाई पस्किने र मैले पनि केही गीत सङ्गीतमा लागेर केही गर्ने अठोट चाहिँ लिएको छु।
अब तपाईँको चौथो एल्बम होइन, चौथो एल्बम सङ्कल्प जुन तपाईँले ल्याउने जमर्को गरिराख्नु भएको छ, सायद जुन अहिलेको देशको परिस्थिति अहिले एकदमै हाम्रो देशमा ठुलो विनाशकारी भूकम्प नआइदिएको भए सायद यो एल्बम हामीले अलिक अगाडि नै सुन्न पाउँथ्यौँ होला होइन।
हजुर,
यो एल्बममा कस्तो कस्तो गीतहरू समावेश गरिएको छ, यसको बारेमा थोरै हाम्रो केही दर्शकहरूलाई भनिदिनुहोस् न।
यो एल्बममा चाहिँ मैले अहिलेसम्मकै मेरो नजरमा र मैले गरेको काममा यो अहिलेसम्मकै उत्कृष्ट रहेको जस्तो लाग्छ मलाई। र यसमा चाहिँ देशभक्ति गीत पनि गाएको छु मैले। सङ्कल्प एल्बम राखेको कारणै त्यही नि, गरौँ सङ्कल्प गरौँ अठोट भन्ने। यो गीत चाहिँ अहिले रिलिज अलरेडी गरिसकेको छु मैले, किनभने यो चाहिँ एउटा देशभक्ति गीत भएकोले गर्दाखेरि यो गीत बनेको कारण चाहिँ हामीले नेपालको राजनीतिकको सन्दर्भमा चाहिँ अब यो लड्नुभन्दा मिलेर अघि बढौँ भन्ने कारणले हामीले त्यो तरिका थिममा बनाएका थियौँ। तर अहिलेकै उसमा पनि यो मिलिरहेको छ, जुन भूकम्पले यस्तो गर्यो, यहाँ यो यति धेरै तहस नहस बनायो कि मान्छेलाई होइन घरविहीनै बनायो। यो समय पनि अब हामीले चाहिँ एकले अर्कालाई पर्दाखेरि चाहिँ मिलेर केही सघाउँ, अरूलाई हेल्प गरौँ र देश बनाउनुको लागि, अब देश यो त देशलाई नै परिआएको हो, देश बनाउनुको लागि हामी एकजुट हौँ भन्ने टाइपको एउटा गीत छ यो। र अहिले बजी पनि रहेको छ, हिट पनि भइसकेको छ भनौँ। अहिले पनि म स्टेजमा जाँदाखेरि सँगसँगै गाइदिन्छ दर्शकहरूले। र अर्को गीत यसमा मैले गत खबर एल्बममा मैले भाइटिका गीत गरेको थिएँ। भाइटिका गीत गरेको चाहिँ योचोटि मैले दसैँ गीत गरेको छु फेरि। यो दसैँ तिहार यो चाडहरूमा पनि अलिकति मेरो स्वर गुन्जिरहोस् भन्ने एउटा उसले चाहिँ दसैँ गीत बनाएको छु। र अर्को एउटा अब एउटा रोचक चाहिँ के भन्नुहुन्छ भने यो एल्बममा चाहिँ मेरो सायद यहाँले अब सुन्नु पनि भएको छ, पूर्वाञ्चलमा धेरै पत्रपत्रिकामा आएको थियो, नेपाली गीत सङ्गीत क्षेत्रमा सबैभन्दा महँगो तिरिएको गीत यात्राभरि भन्ने पनि मैले शब्द र सङ्गीतलाई मात्रै 1 लाख दिएको थिएँ। र मैले यो बारम्बार भनिरहेको छु कि मसँग पैसा धेरै भएर 1 लाख दिएको होइन, तर यो संजोगवश त्यसरी परेको, यो लिलामी जस्तो टाइपले गर्दाखेरि त्यसरी परेको होइन। र आफूलाई मन परेको गीतलाई लिनलाई अब केही पनि कसर चाहिँ बाँकी राख्नु हुँदैन जस्तो लाग्छ। त्यो भएकोले गर्दा यो गीत एकदमै राम्रो पनि छ। यहाँले सुन्नुभएपछि यो एपी शेर्पाले 1 लाख होइन, यसलाई 2 लाखै तिर्दा पनि हुने रहेछ भन्ने खालको गीत छ होइन। यो गीत आउँदैछ। अनि अर्को कुरा, अब अहिले नेपालकै चर्चित सङ्गीतकारहरूसँग काम गर्नु पाएको छु, चर्चित गीतकारहरूसँग काम गर्नु पाएको छु। समग्रमा त्यो कारणले गर्दा पनि मेरो यो एल्बम चाहिँ एकदमै उत्कृष्ट रहनेछ र रहेको छ भन्ने जानकारी गराउँछु। र मैले अघि पनि भने, पाइरेसी नगर्नु होला, यसलाई किनेर सुनिदिनु होला। हामीलाई पनि फेरि अर्को एल्बम निकालेर यहाँहरूलाई, दर्शकलाई, श्रोतालाई पस्किनलाई हामीलाई पनि गाह्रो नहोस् र किनेर सुन्ने बानी बसालौँ। र जति पनि मलाई योभन्दा अगाडिको एल्बममा माया गरिदिनु भएको थियो, यो एल्बमलाई पनि त्योभन्दा धेरै माया गरिदिनु हुन्छ भन्ने आशा बोकेको छु।
हजुर एपीजी, अब कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसक्यौँ होइन। अब जाँदा जाँदै चाहिँ यो हाम्रो dharanecraze.com को युट्युब च्यानल हेरेर जति पनि देश तथा विदेशमा हेरिराख्नु भएको छ होइन, उहाँ दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण सर्वप्रथम त dharanecraze.comलाई म धेरै धेरै धन्यवाद दिन्छु, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई, किनभने मेरो पनि केही शब्दहरू यहाँहरूको मिडियातर्फबाट सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएको नेपालीहरूमाझ सुनाउन पाएँ, त्यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण dharanecraze.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म के आग्रह गर्न चाहन्छु भने अहिले यो भइरहेको देशमा यो आयो विनाशकारी भूकम्प आयो, देशलाई एकदमै अहिले जटिल अवस्थामा छ। त्यो कारणले गर्दाखेरि पनि यहाँले पनि जति सक्नुहुन्छ सम्पूर्णले, हुन देश विदेशबाट धेरै सहयोग आएको त सुनिरहेको छु, तर पनि यहाँले जति सक्नुहुन्छ यहाँले पनि आफ्नो हैसियत अनुसार सहयोग गर्नुलाई म अपिल गर्न चाहन्छु। जस्तै हामीले पनि केही आफ्नो क्षमता अनुसार हामीले पनि दिएको छौँ र देशलाई फेरि हाम्रो पहिलाको भन्दा अझै राम्रो देश बनाऊँ, सुन्दर देश बनाऊँ, यस्तो होस् कि अब नयाँ सुन्दर नेपाल चाहिँ अब सुन्दर नेपाल बनाउने बनाउने भने चाहिँ सुन्दर नेपाल चाहिँ अब यस्तो बनाउनु पऱ्यो कि साँच्चै सुन्दर नेपाल बनाउनु पऱ्यो।
साँच्चीकै सुन्दर नेपाल।
त्यो कारणले गर्दा सम्पूर्णमा यहाँ आग्रह त्यो गर्दै dharanecraze.com सधैँ हेरिराख्नु होला। यो पूर्वको एउटा एकदमै चर्चित अब यो एउटा वेबसाइट हो। र यहाँलाई मैले अघि नै आग्रह गरे जस्तै मेरो नयाँ एल्बम छिटै रिलिज हुँदैछ, त्यसलाई पनि माया गरिदिनु होला र पूर्वको चर्चित साइट हाम्रो dharanecraze.com सधैँ हेरिराख्नु होला।
हजुर, विभिन्न स्थानीय तथा राष्ट्रिय कलाकारहरूको जानकारी साथै उहाँको बारेमा, उहाँहरूको बारेमा केही कुराहरू तपाईँहरूलाई जानकारी दिने क्रममा आज हामीसँग हुनुहुन्थ्यो एपी शेर्पा। हामीले उहाँको बारेमा तपाईँहरूलाई विस्तृत रूपमा जानकारी पाउनुभयो होला सायद। र यस्तै यस्तै किसिमका कार्यक्रमहरू लिएर अर्को एपिसोडमा उपस्थित हुने नै छु। र तपाईँहरूलाई जाँदा जाँदै हाम्रो इमेल एड्रेस मार्फत तपाईँहरूले हाम्रो कार्यक्रमको बारेमा सल्लाह सुझाव दिन पनि आग्रह गर्दछु। हाम्रो इमेल एड्रेस रहेको छ info@dharanecraze.com र dharanecraze.com को युट्युब च्यानल हेर्दै गर्नुहोला, हामीलाई माया गरिदिनुहोला। यस्ता किसिमका कार्यक्रमहरू लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको एपिसोडबाट म दिलीप रिनोङ र क्यामेरामा नरेन कुरुङलाई पनि बिदा दिनुहोस्। धन्यवाद।
सपनीमा पनि तिमीलाई देख्दैन रे भन्देऊ, अबदेखि तिम्रो गीत गाउँदैन रे भन्देऊ। सम्झना नै आज